नमस्कार, ग्लोबल स्पेशलमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, ग्लोबल स्पेशल खोजमूलक समाचार सामग्रीहरूको स्पेशल प्याकेज हो। हामी जनसरोकारका हरेक विषयको गहिरो अध्ययन गर्दै सत्य तथ्यलाई उजागर गर्ने प्रयास गर्दछौँ। सत्य तथ्य र निष्पक्ष समाचारको प्याकेज दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सरकार मङ्सिरमा निर्वाचन गराउने पक्षमा नरहेको आरोप लगाएको छ। स्थानीय तहको निर्वाचन पनि सार्ने हर सम्भव षड्यन्त्र गरिएको र अहिले संघीय निर्वाचन पनि सार्न षड्यन्त्र हुँदै गरेको एमालेको आरोप छ। एमाले जसरी भए पनि मङ्सिरमा निर्वाचन हुनुपर्ने पनि जिकिर गरेको छ।
निर्वाचन आयोगले गएको 22 असारमा नै सरकारलाई प्रदेश र संघीय चुनाव गर्न मिति सिफारिस गरेको थियो। आयोगले मङ्सिर 2 गते शुक्रबार प्रदेश र संघीय चुनाव गर्न उपयुक्त हुने भन्दै सरकारलाई सिफारिस गरेको थियो। आयोगका प्रमुख आयुक्त दिनेश थपलिया सहितको पदाधिकारी टोलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर मिति सिफारिस गरेका थिए। तर सरकारले अहिलेसम्म पनि निर्वाचनको मिति घोषणा गरेको छैन। त्यसो त प्रधानमन्त्री सरकारका मन्त्रीहरूसहित सत्तारूढ दलका शीर्ष नेताहरूले नै पनि मङ्सिर पहिलो साता चुनाव हुने भन्दै हिँड्छन्, हिँड्ने गरेका छन्। तर मिति घोषणा गर्न भने विलम्ब गरिरहेका छन्, जसले गर्दा निर्वाचन आयोगले सिफारिस गरेकै समयमा वा मङ्सिरमा चुनाव हुने कुरामा शङ्का पैदा हुन थालेको छ।
निर्वाचन अब मोटामोटी हामीले गठबन्धनभित्र कुराकानी गर्दा र प्रतिपक्षको समेत पनि मङ्सिरको पहिलो हप्तातिर या कार्तिकको अन्तिममा नै निर्वाचन गर्नुपर्छ भन्ने कुरा भएको छ र हामी प्रधानमन्त्री लगायत गठबन्धनमा हामीले छलफल गर्दा मङ्सिरको पहिलो हप्तामा हुने नै बढी सम्भावना छ। त्यसकारण हामी कोही पनि कन्फ्युजन हुन पर्दैन, चुनाव मङ्सिरमा हुन्छ।
चुनाव मङ्सिरको 21 गते हुने गरी थरी घोषणा हुन्छ होला, मैले यहाँहरूको बीचमा भन्न चाहन्छु।
त्यसो त निर्वाचन आयोगलाई चुनाव गर्न कम्तीमा 120 दिनको समय दिनै पर्ने कानुनी प्रावधान छ। यदि सरकारले आज भोलि नै मात्रै पनि चुनावको मिति घोषणा गरे आयोगसँग मात्र 90 दिन अर्थात् पुरा 3 महिना समय बाँकी रहन्छ, जबकि संघीय चुनाव गर्न त्यो समय अपुग हुन्छ। त्यसो भए के सरकार संघीय निर्वाचनको मिति सार्ने वा पर धकेल्ने खेलोमा लागेको हो? यता प्रमुख प्रतिपक्षी एमाले त विभिन्न बहानामा आगामी मङ्सिरमा हुनुपर्ने प्रदेश र प्रतिनिधि सभाको निर्वाचन सार्ने खतरा रहेको औल्याएको छ। एमाले वर्तमान सरकारले संविधानमाथि थिचोमिचो गरिरहेको आरोप पनि लगाएको छ। उसले गएको फागुनमा हुनुपर्ने स्थानीय तह निर्वाचन पनि सरकारले वैशाखमा गराएको, त्यो पनि एमालेको दबावले भन्दै संघीय निर्वाचनलाई पनि चैतमा सार्ने षड्यन्त्रलाई परास्त गर्नुपर्ने जिकिर गरेको छ।
मङ्सिरमा सङ्घीय संसदका लागि आम निर्वाचन र प्रदेश सभाहरूका लागि निर्वाचन हुनुपर्नेछ। त्यो निर्वाचन विभिन्न बहाना बनाएर पर सार्ने खतरा छ। संविधानमाथिको थिचोमिचो।
त्यसो त आयोगले 22 असारमा सरकारलाई मिति सिफारिस गर्दा प्रधानमन्त्री शेरबहादुर देउवाले 4 मङ्सिरमा चुनाव गर्ने अनौपचारिक मिति त्यस बेला नै प्रस्ताव गरेका थिए। तर सरकार अहिलेसम्म पनि अलमलमा परेको छ। प्रधानमन्त्री स्वयंलाई पनि थाहा छ कि चुनाव गर्न आयोगलाई कति समय दिनुपर्छ भनेर। तर यस मानेमा देउबा आफै मौन बस्दा सरकारको नियतमाथि भने प्रश्न जन्मिएको छ। कतै मिति सार्ने खेलो त होइन भन्ने शङ्का गर्न कुनै आइतबार कुर्नु पर्दैन। नभए आयोग र सरकारको भेटवार्ता भएको 2 साता बितिसक्दा पनि किन संघीय चुनावको मिति घोषणा गर्न सक्दैन सरकार? एकातिर कानुनत चुनाव गराउन आयोगलाई कम्तीमा पनि 120 दिन चाहिने, अर्कोतिर 22 मङ्सिरपछि निर्वाचित जनप्रतिनिधिहरूको कार्यकाल सकिँदैछ। यस्तो अवस्थामा सरकारले आयोगलाई मिति घोषणा गरिदिएर निर्वाचनको लागि बाटो खोलिदिनु पर्ने हो र आयोग निर्वाचनको तयारीमा जुटिसक्नु पर्ने हो। तर सरकार अनुत्तरदायी र गैर जिम्मेवार भन्दा आयोग पनि अलमलमा छ। यसर्थ सरकारले तुरन्त आयोगसँग परामर्श गरी उपयुक्त कदम चाल्न जरुरी छ। क्यामेरामा विजय ठकुराठीका साथमा विकास आचार्य, काठमाडौँ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीका कारण पार्टी विभाजन भएको दावी गरेका छन्। तत्कालीन एमालेमा ओलीको एकलौटी प्रवृत्ति हाबी भएपछि विद्रोह गरेर आफूहरूले नयाँ पार्टी बनाएको उनको भनाइ छ।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीका कारण पार्टी विभाजन भएको आरोप लगाएका छन्। पार्टीमा ओलीको एकलौटी प्रवृत्ति हाबी भएपछि विद्रोह गरेर आफूहरूले नयाँ पार्टी बनाएको उनको भनाइ छ।
पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो 75को जेठ 3 गते। त्यो फेरि फागुन 23 गतेको 75 फागुन 23 गतेको फैसला पश्चात अब नेकपा एमाले र नेकपा माओवादी केन्द्र भनेर दुई भागमा बाँडिनु पर्यो। त्यो फुटाउने काममा केपी ओलीजीले भूमिका खेल्नुभयो।
अध्यक्ष नेपालले स्थानीय तहको चुनावमा आफूहरूले पाएको सफलता सानो नभएको टिप्पणी गरे। 35,000 पद मध्ये 28%मा मात्रै उम्मेदवारी दिँदा पनि 9 लाख भोट पाएको भन्दै उनले 100% स्थानमा उम्मेदवारी उठाएको भए 25 लाखभन्दा धेरै भोट आउने विश्वास समेत व्यक्त गरे। उनले मत बदर हुँदा धेरै स्थानमा पराजित हुनु परेको दुखेसो पोखे।
तयारीको काममा जुटेर लागेको भए जितिन्थ्यो, नजिते पनि शानदार मत आउने, नभए पनि पार्टीको चिन्हको प्रचार हुन्थ्यो, पार्टीको प्रचार प्रसार हुन्थ्यो। पार्टीको प्रचार भएको भए प्रदेश सभा र प्रदेश सभाको चुनावको निम्ति अनुकूलता पैदा गर्थ्यो। कलम चिन्हको प्रचार भएको भए पार्टीलाई विस्तार गर्न, पार्टीको नीतिलाई प्रचार गर्न मद्दत पुग्ने थियो।
स्थानीय तहमा नेकपा एकीकृत समाजवादीका तर्फबाट निर्वाचित भएका जनप्रतिनिधिहरूका लागि आयोजित प्रशिक्षण कार्यक्रममा अध्यक्ष नेपालले जनभावना अनुसारको काम गर्न समेत निर्देशन दिएका छन्। उनले पुरानो पार्टीका जनप्रतिनिधि भन्दा भिन्न हुनुपर्ने भन्दै व्यक्तिवादी प्रवृत्ति हटाउनु पर्ने समेत बताएका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा सञ्जय खड्काका साथमा कैलाश कठायतको रिपोर्ट।
आर्थिक वर्ष 2079-80 को बजेट निर्माणमा अनाधिकृत व्यक्तिलाई राखेको र स्वार्थको आधारमा करका दर व्यापक हेरफेर गरेको आरोप लागेका निवर्तमान अर्थमन्त्री जनार्दन शर्माले संसदीय विशेष समितिलाई जवाफ दिएका छन्। करिब 3 घण्टाको सोधपुछको क्रममा शर्माले आफूमाथि लागेका कुनै पनि आरोप स्वीकार गरेनन्।
संसदीय छानबिन विशेष समितिले निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको बयान लिएको छ। बयान दिन बिहिबार निवर्तमान मन्त्री शर्मा सिंहदरबार पुगेका थिए। समितिले शर्मासँग झण्डै 3 घण्टा भन्दा बढी समयसम्म सोधपुछ गरेको थियो। बयानको क्रममा शर्माले पटक पटक बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नता नरहेको पनि बताएका थिए। बयानपछि भने शर्मा पत्रकारले सोधेको प्रश्नको जवाफ नदिई धन्यवाद भन्दै सिंहदरबारबाट बाहिरिएका थिए। संक्षिप्त प्रतिक्रिया दिँदै उनले भनेका थिए, मैले उहाँहरूले सोधेको प्रश्नको जवाफ दिएको छु, बाँकी कुरा उहाँहरूले भन्नुहुन्छ।
मैले आफ्नो उहाँहरूले सोधेका प्रश्नको जवाब दिएको छु, बाँकी कुरा उहाँहरूले भन्नुहुन्छ।
त्यसो त संसदीय छानबिन विशेष समितिले निवर्तमान अर्थमन्त्री जनार्दन शर्मालाई बयानका लागि बुधबार नै बोलाएको थियो, तर बुधबार उनी बयान दिन सिंहदरबार गएनन्। पुनः समितिले बिहिबारका लागि उनलाई डाकेको थियो। बिहिबार भने कार्यालय समयमै उनी बयान दिन पुगेका हुन्। शर्मालाई आर्थिक वर्ष 2079-80 को बजेट निर्माणको क्रममा अनाधिकृत व्यक्तिको संलग्नतामा करको दर हेरफेर गरेको भन्ने आरोप छ। त्यही आरोपबारे छानबिन गर्न संसदले 11 सदस्यीय संसदीय छानबिन विशेष समिति बनाएपछि समितिले छानबिन गर्दै आएको छ। त्यसो त करको दर हेरफेरमा अनाधिकृत व्यक्तिलाई संलग्न गराएको आरोप लागेपछि शर्माले 22 असारमै अर्थमन्त्रीबाट राजीनामा दिएर छानबिन गर्न सहयोग गर्ने बताएका थिए।
सरकार र सम्माननीय सभामुखज्यूको पहलमा जो समिति भएको छ यसलाई मैले स्वागत गर्छु, धन्यवाद दिन्छु। र यो छानबिनका लागि मैले मार्ग प्रशस्त गर्दै आफ्नो पदबाट राजीनामा दिएको घोषणा पनि गर्दछु। छानबिनले ल्याएको तथ्य सत्यका अगाडि म उपस्थित भएर फेरि म आफ्ना विषयवस्तुहरूलाई, आफ्नो अभियानलाई, आफ्नो कामलाई अगाडि बढाउने, देश र जनताको पक्षमा लाग्ने र प्रतिबद्धता पनि गर्न चाहन्छु। म धन्यवाद दिन चाहन्छु मेरो राजीनामा माग्ने नागरिक समाजलाई, युवा पङ्क्तिलाई। मैले गल्ती गरेको छैन, तपाईँहरूको आवाजलाई सम्मान गरेर मैले राजीनामा दिएको छु। तथ्यमा गइदिनु होला।
संसदीय छानबिन विशेष समितिले जनार्दन शर्माले अनाधिकृत व्यक्ति राखेर करको दर हेरफेर गरेको भन्ने समाचार छाप्ने पत्रकार सहित अर्थ मन्त्रालयका उपल्ला कर्मचारीहरूको पनि बयान लिइसकेको छ। त्यस्तै सीसीटीभी फुटेज रिकभर गर्न प्रहरीको फरेन्सिक ल्याबमा हार्ड डिस्क नै पठाएको छ। समिति दिलो ज्यान दिएर छानबिन गर्न जुटेको छ। सँगै समितिले तोकिएको समयभित्र काम पुरा गर्न नसकेपछि म्याद थपको प्रक्रिया पनि अघि बढाएको छ। त्यसो त 22 असारमा समिति गठनपछि काम सुरु गरेको मितिले 10 दिनको समय उपलब्ध गराइएको थियो। समितिले 10 दिनभित्र सत्य तथ्य संसदलाई बुझाउनु पर्ने बताइएको थियो। क्यामेरामा गणेश पूर्वछाने मगरका साथमा विकास आचार्य, काठमाडौँ।
निर्वाचन आयोगले गएको 22 असारमा नै सरकारलाई प्रदेश र संघीय चुनाव गर्न मिति सिफारिस गरेको थियो। आयोगले मङ्सिर 2 गते शुक्रबार प्रदेश र संघीय चुनाव गर्न उपयुक्त हुने भन्दै सरकारलाई सिफारिस गरेको थियो। आयोगका प्रमुख आयुक्त दिनेश थपलिया सहितको पदाधिकारी टोलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर मिति सिफारिस गरेका थिए। तर सरकारले अहिलेसम्म पनि निर्वाचनको मिति घोषणा गरेको छैन, जसले गर्दा निर्वाचन आयोगले सिफारिस गरेको समयमै वा मङ्सिरमै चुनाव हुने कुरामा संशय पैदा हुन थालेको छ। सरकार गैर जिम्मेवार बन्दा आयोग पनि अलमलमा परेको छ। सरकारले तुरुन्त आयोगसँग परामर्श गरी उपयुक्त कदम चाल्न निकै जरुरी छ। यता नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले केपी शर्मा ओलीका कारण पार्टी विभाजन भएको आरोप लगाएका छन्। पार्टीमा ओलीको एकलौटी प्रवृत्ति हाबी भएपछि विद्रोह गरेर आफूहरूले नयाँ पार्टी बनाएको उनको भनाइ छ। त्यस्तै संसदीय छानबिन विशेष समितिले निवर्तमान अर्थमन्त्री जनार्दन शर्माको बयान लिएको छ। बयान दिन बिहिबार निवर्तमान मन्त्री शर्मा सिंहदरबार पुगेका थिए। समितिले शर्मासँग झण्डै 3 घण्टा बढी समयसम्म सोधपुछ गरेको थियो। बयानको क्रममा शर्माले पटक पटक बजेट निर्माणमा अनाधिकृत व्यक्तिको संलग्नता नभएको बताएका थिए। संसदीय छानबिन विशेष समितिले जनार्दन शर्माले अनाधिकृत व्यक्ति राखेर करको दर हेरफेर गरेको भन्ने समाचार छाप्ने पत्रकार सहित अर्थ मन्त्रालयका उपल्ला कर्मचारीहरूको पनि बयान लिइसकेको छ। त्यस्तै सीसीटीभी फुटेज रिकभर गर्न प्रहरीको फोरेन्सिक ल्याबमा हार्ड डिस्क नै पठाइएको छ। समिति दिलो ज्यान दिएर छानबिन गर्न जुटिरहेको छ। सँगै समितिले तोकिएको अवधिभित्र काम पूरा गर्न नसकेपछि म्याद थपको प्रक्रिया पनि अघि बढाइएको जानकारी दिएको छ। त्यसो त 22 असारमा समिति गठन गरी काम सुरु गरेको मितिले 10 दिनको समय उपलब्ध गराएको थियो। हवस् त आजलाई ग्लोबल स्पेशल यति नै। भोलि अर्को विषयको सामग्री लिएर हामी आउने नै छौँ। तबसम्मका लागि तपाईँ ग्लोबल टेलिभिजन सँगै रहनुहोला। नमस्ते।